Hello everyone, welcome to Pharma Info Nepal. Pharma Info नेपालको नयाँ जानकारीमूलक भिडियो सामग्रीमा यहाँहरू सबैलाई स्वागत छ। आज चाहिँ म मास्टर फार्मेसी एम फार्मेसीका लागि 2082 सालका लागि निर्धारण गरेका सिटहरूको डिटेल, त्यसै गरी यसको फारमको बारेमा यहाँलाई जानकारी दिएको आउँदैछु। आउनुहोस् सुरु गरौँ। यो भिडियोमा डिटेल एक्सप्लानेसन हुनेछ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ कलेजहरूको लिस्ट 2082 सालका लागि 91वटा सिटहरू चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको छ मास्टर फार्मेसीका लागि, जसमा पोखरा युनिभर्सिटीमा चाहिँ तपाईँहरूको के छ भन्यो भने है इन्डस्ट्रियल फार्मेसीमा 5वटा सिट निर्धारण गरेको छ है, 5वटा सिट इन्डस्ट्रियल फार्मेसीका लागि छ। त्यसै गरी नेचुरल प्रोडक्ट केमिस्ट्रीका लागि 5वटा छ र है क्लिनिकल फार्मेसीका लागि एम फार्मेसीमा स्कुल अफ हेल्थ साइन्सेस पोखरामा तपाईँहरूको 10वटा सिट नै। त्यसै गरी पूर्वाञ्चल युनिभर्सिटीको सेन्ट्रल कलेजमा एम फार्म क्लिनिकलका लागि 7वटा सिट निर्धारण गरेको छ। नयाँ college Madan Bhandari Academy of Health साइन्सेसमा industrial फार्मेसीका लागि 3वटा सिट मास्टरमा एलोकेट भएको छ। त्यसै गरी काठमाडौँ युनिभर्सिटीमा कि इन्डस्ट्रियल फार्मेसीका लागि 15वटा सिट, त्यसै गरी फार्मास्युटिकल केयरका लागि 10वटा सिट, फार्माकोग्नोसी र फाइटोकेमिस्ट्रीमा मास्टर 5वटा सिट, फार्मडी पोस्ट डक्टोरल कोर्सका लागि 5वटा सिट र फार्मास्युटिकल केमिस्ट्रीका लागि 5वटा सिटहरू निर्धारण भएको छ। त्यसै गरी पोखरा युनिभर्सिटीको एफिलिएटेड कलेज सिस्ट कलेजमा 10वटा सिट चिकित्सा शिक्षा आयोगले निर्धारण गरेको छ। त्यसै गरी पोखरा युनिभर्सिटीकै एफिलिएटेड कलेज क्रिम्सन कलेजमा चाहिँ तपाईँहरूको क्लिनिकल फार्मेसीका लागि 6वटा सिट निर्धारण गरेको छ। अर्को श्री कलेज अफ टेक्नोलोजी, त्यसमा पनि एमफार्म क्लिनिकलका लागि 5वटा सिट निर्धारण गरेको छ चिकित्सा शिक्षा आयोगले। टोटल 91वटा सिट। अब के हुन्छ भन्दा प्राइभेट कलेजमा स्कलरसिप छैन, सेन्ट्रल कलेजमा जुन भनौँ गभर्मेन्ट जसरी केयुमा चाहिँ छैन है, त्यसै गरी पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, मदन भण्डारी यिनीहरूमा चाहिँ सम्पूर्ण सिटहरू छात्रवृत्तिमा हुन्छ। कम्प्लिटली स्कलरसिप सिटहरू हो जुन तपाईँले पढिसकेपछि 2 वर्षको सेवा अवधि पुरा गर्नुपर्ने हुन्छ है त। ल, यो वर्षका लागि चिकित्सा शिक्षा आयोगले मास्टर फार्मेसी एम फार्मेसीका लागि फारम पनि खुलेको छ। मिति 2082 साल मङ्सिर 19 गते बिहान 10 बजेदेखि 82 साल पुस 11 गते अपराह्न 3 बजेसम्म यहाँहरूले अनलाइन entrance.mec.gov.np मा गएर आफूले एप्लाई गर्न सक्नुहुन्छ। त्यसका लागि बी फार्मेसीको लाइसेन्स, तपाईँहरूको ब्याचलरको सबै डकुमेन्टहरू र अर्को भनेको नेसनल आइडी कार्ड, लाइसेन्स र नेसनल आइडी कार्ड चाहिँ हुनै पर्यो है। यो सबैले आफ्नो तयार गर्नुहोला अनि भर्ने। त्यसै गरी डबल दस्तुरमा पनि 18सम्म चाहिँ के त तपाईँले पुस 18 गतेसम्म फारम भर्न सक्नुहुन्छ है। मिनिमम क्वालिफिकेसन त्यही नै हो, बी फार्म अर इक्विभ्यालेन्ट, बाहिरबाट पढ्नु भएको छ भने नै इक्विभ्यालेन्ट गर्नु पर्यो है, ठिक छ। र काउन्सिलमा दर्ता हुन पर्यो। इक्जामको डेट चाहिँ 2082 10 महिना 26 गते चाहिँ चिकित्सा शिक्षा आयोगले तोकेको छ है। पैसा फारम भर्दा 5000 शुल्क लाग्छ, जुनमा तपाईँले कनेक्ट, आइपिएस, खल्ती, अनलाइनहरू पोर्टल, त्यसै गरी ब्याङ्क भाउचरै पनि लगाएर भर्न सक्नुहुन्छ है त। ठिक छ, डिटेल सिटहरूको जानकारी, अन्य जानकारीहरू पनि तपाईँले पाउनुभयो होला। यदि कसैलाई मास्टरको यही कस्तो क्वेसनहरू आउँछ, के छ अध्ययन सामग्री भन्यो भने you can join our class 9868719471मा भाइबर नम्बरमा म्यासेज गरेर हाम्रो कक्षाहरू जानकारी लिएर तपाईँले चाहिँ के त विभिन्न अध्ययन सामग्री, अन्य जानकारीहरू पनि लिन सक्नुहुन्छ, रिसोर्सेसहरू। सो तपाईँले जोइन गर्न सक्नुहुन्छ। हस्त, धन्यवाद। यो भिडियो यहीँ सिद्धिन्छ। अर्को जानकारीमूलक भिडियोमा फेरि भेटौँला। नमस्ते।